आफ्नै गाउँघरमा हिँडेको जस्तो रमाइलो भइरहेको छ फिल। यहाँहरूलाई हामी देख्दैछौँ। सबैले हेरेर आनन्द लिनुहुन्छ भन्ने हामीलाई लागेको छ। इतिहास त्यत्तिकै कहाँ राम्रो हुन्छ त?
पिके पिक देखि।
के पोखरी फुर्के फुर्के यो खोल्सा खाल्सीहरूमा चाहिँ यसरी चाहिँ हामी हिँडिरहेका छौँ।
यो चाहिँ हो के सर?
गाउँमै आफ्नै गाउँघरमा हिँडेको जस्तो रमाइलो भइरहेको छ फिल। यहाँहरूलाई हामी देख्दैछौँ। सबैले हेरेर आनन्द लिनुहुन्छ भन्ने हामीलाई लागेको छ। यो पाइप देख्न सकिन्छ। यो चाहिँ माथि सुके पोखरीको लागि पानी राख्नको लागि चाहिँ तल खोलाबाट चाहिँ ल्याइएको रहेछ। हामी यसरी हिँड्दैछौँ। हामी अझै पनि अझै माथि हामी फुर्के पोखरीको लागि हामी हिँडिरहेका छौँ। फुर्के पोखरीको लागि हामी सर र पछाडिबाट पनि आउँदै हुनुहुन्छ हाम्रो सरहरू। यसै गरी सबैजना आज चाहिँ हामीलाई छोडेर झापा जानुभयो, तर हामी त्यही अवसर हामी यहाँ घुम्न हिँडेको। अब के गर्ने, आमा हुनुहुन्छ, हिजो अस्ति उपचार लिन आउनुभएको थियो शिविरमा, यस बाटोमा भेट भएर के गर्ने, यसरी काम गर्नुपर्छ। सबैजना कोही कोही स्याहाँ भयो भन्दै हुनुहुन्छ, छिटो छिटो आउनुहोस्, सास फुल्यो भन्दै हुनुहुन्छ। हो, इतिहास त्यत्तिकै कहाँ राम्रो हुन्छ त?
पिके पिक देखियो।
कस्तो रमणीय देखिएको छ दृश्यहरू। हिँड्नलाई निकै गाह्रो परेको छ। सबैजना कोही छोडिराख्नु भएको छ, अघि र पछाडि भएर चाहिँ आइराख्नु भएको छ उहाँहरू। हिँड्नलाई स्याहाँ भइरहेको छ भन्दै भइसिन्छ। कतिलाई गाह्रो परेको छ। केटाकेटीहरू सबै केही काम नगरेको केटाकेटीहरू अपचार यसरी घरमा आमा बुवालाई कुनै काम नसकाइकन खाएर बसेका केटाकेटीहरूको आज घरमा बस्नुभएको प्रेममा दर्शनले एउटा प्रेमको संसार, प्रेममा कस्तो पावर हुन्छ भनेर चाहिँ उहाँलाई सम्झाउँदै बुझाउँदै गरेर हिँड्दै जाँदाखेरि आज आमा सलिङ शिविरसम्म ल्याइपुर्याएको छ। अरूको सेवाको लागि अत्यन्त अग्रसर बनाएको छ युवाहरूलाई। यसरी अहिले चाहिँ भने शिविर समापन पश्चात हामी घुम्न हिँडिरहेका छौँ। हामी यात्रामा रहेका छौँ। यो कान्छो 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 गुराँसको बोट रहेको छ, अलिअलि मात्र फुलेको छ, थोरै फुलहरू सुकिसकेको छ। यो खोल्सा खोल्सा जानुपर्ने छ, यो भित्र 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 भित्रबाट हामी यात्रा गर्दैछौँ। यो जङ्गल घारी घारीमा हिँडिरहेका छौँ हामी खोल्सा खोल्सामा। अलि छिटो छिटो आउनुहोस्। नानीहरूलाई चाहिँ घुमाउन लिएर हिँड्दैछौँ हामी। फुर्के पोखरी फुर्के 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 पोखरीमा हामी हिँडिरहेका छौँ। फुर्के पोखरीबाट फेरि सुके पोखरी पनि जाने भन्ने लागेको छ। हेरौँ कति घन्टा लाग्दो रहेछ। हामी यसरी रारा चाचा खान लागिरहेका छौँ। सोलेस्थित आइपुगेर खान पायौँ यो रारा चाचो।
मेरो जिन्दगीमा पहिलोचोटि देखेको रातो चाउचाउ
यो खाना है, अरू आउँदै हुनुहुन्छ उहाँहरू है।
हो।
तलबाट हाम्रो टिम आउँदै हुनुहुन्छ। यसरी एकदम स्याहाँ भएको छ। उकालोमा नहिँडेको नदौडेको धेरै भएको छ र हामी कहिले दौडिने कहिले बिस्तारै हिँड्ने कार्य भइरहेको छ। त्यसैले पनि अलिक स्याहाँ भइरहेको छ।
उकालो उकालो।